नमस्कार, स्वागत छ आजको यस भिडियोमा। यदि तपाई टीएससी को अध्यापन अनुमति पत्र प्राप्त गर्ने लक्ष्यका साथ तयारी गर्दै हुनुहुन्छ भने तपाई बिल्कुल नै सही स्थानमा हुनुहुन्छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण र व्यवहारिक तयारी विधि, मुख्य प्रश्नहरूको विश्लेषण र कसरी कम समयमै राम्रो प्रदर्शन गर्न भनेर सिक्दैछौँ। तपाईको टिचर लाइसेन्सको यो वर्ष नै पास होस् भनेर हाम्रो लक्ष्य हो, त्यसर्थ सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी हकको उपधारा 5 मा उल्लेख भएको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने प्रावधान कुन तहका नागरिकसँग सम्बन्धित छ? अप्सन क आधारभूत तहका, ख माध्यमिक तहका, ग उच्च शिक्षाका, घ माथिका सबै तहका। एन्सर चाहिँ अप्सन ग उच्च तहका। प्रश्न नम्बर 2, विश्वको कुन देशलाई हजारौं तालहरूको भूमि भनिन्छ? अप्सन क क्यानाडा, ख स्विडेन, ग फिनल्यान्ड, घ आयरल्यान्ड। एन्सर चाहिँ अप्सन ग फिनल्यान्ड। प्रश्न नम्बर 3, हाल विक्रम सम्वत 2082 सम्ममा नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या कति रहेको छ? अप्सन क 21, ख 22, ग 24, घ 25। एन्सर चाहिँ अप्सन ग 24। प्रश्न नम्बर 4, मस्तिष्कको तापक्रमले मनलाई सन्तुलनमा राख्छ। The temperature of the mind keep the mind in balance भन्ने भनाइ कुन दार्शनिकको हो? अप्सन क प्लेटो, ख सुक्रात, ग अरस्तु, घ कन्फ्युसियस। एन्सर चाहिँ अप्सन ग अरस्तु। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती कुन हो? अप्सन क लोमाङथाङ, ख सेगुम्बा, ग डोल्पा, घ छारकाभोट। एन्सर चाहिँ अप्सन घ छारकाभोट। प्रश्न नम्बर 6, दिएको क्रममा आउने सङ्ख्या पत्ता लगाउनुहोस्। 1, 8, 27, 64 what. Option क 100, ख 108, ग 125, घ 216। प्रश्न नम्बर 7, यदि 35:7:42 what हुन्छ भने खाली ठाउँमा कुन सङ्ख्या आउँछन्? अप्सन क 6, ख 7, ग 8, घ 9। एन्सर चाहिँ अप्सन क 6। प्रश्न नम्बर 8, घडीमा 6 बजेको बेला यदि मिनेटको सुई उत्तरतर्फ छ भने घण्टाको सुई कुन दिशातर्फ हुन्छ? अप्सन क पूर्व, ख पश्चिम, ग दक्षिण, घ उत्तर। एन्सर चाहिँ अप्सन ग दक्षिण। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने राष्ट्र कुन हो? अप्सन क चीन, ख जापान, ग अमेरिका, घ जर्मनी। एन्सर चाहिँ अप्सन ग अमेरिका। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2071 अनुसार नेपालमा कुन क्षेत्रलाई राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्र मानिएको छन्? अप्सन ग गरिबी निवारण र रोजगारी सिर्जना, ख शिक्षा स्वास्थ्य र पूर्वाधार विकास, ग सुशासन र वातावरण संरक्षण, घ माथिका सबै। एन्सर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 11, 1990 सालको महाभूकम्पको केन्द्रबिन्दु कुन थियो? अप्सन क भोजपुर, ख उदयपुर, ग सप्तरी, घ सिन्धुपाल्चोक। एन्सर चाहिँ अप्सन क सप्तरी। प्रश्न नम्बर 12, तलका मध्ये नमिल्ने जोडी कुन हो? अप्सन क क्रिकेट is to bat, ख फुटबल is to बल, ग चेस is to board, घ ब्याडमिन्टन is to rocket. Answer चाहिँ अप्सन ग चेस is to board. प्रश्न नम्बर 13, नेपालको जनगणना 2078 अनुसार साक्षरता दर कति प्रतिशत रहेको छन्? अप्सन क 75.1%, ख 76.3%, ग 77.4%, घ 80.5%। एन्सर चाहिँ अप्सन ग 77.4%। प्रश्न नम्बर 14, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? अप्सन क चोरोल्पा ताल, ख इम्जाताल, घ ठुलीभेरी ताल, ग गोक्यो ताल। एन्सर चाहिँ अप्सन क चोरोल्पा ताल।
प्रश्न नम्बर 15, यदि स्कुललाई TBNPMM लेखिन्छ भने टिचरलाई के लेखिन्छ? यहाँ अप्सन क ख ग ख दिएको छ, यसबाट छान्नुहोला। एन्सर चाहिँ अप्सन ख UBCDIES। प्रश्न नम्बर 16, जिन प्याजेको संज्ञानात्मक विकासको सिद्धान्तमा सेन्ट्रेसन एक केन्द्रनको अवधारणा कुन चरणको सीमितता हो? अप्सन क संवेदिक गामक अवस्था, ख पूर्व क्रियात्मक अवस्था, ग मूर्त क्रियात्मक अवस्था, घ औपचारिक क्रियात्मक अवस्था। एन्सर चाहिँ अप्सन ख पूर्व क्रियात्मक अवस्था। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 को कुन दफा अनुसार शिक्षकलाई बर्खास्तसम्मको सजाय हुने व्यवस्था छ? अप्सन क दफा 17, ख दफा 18, ग दफा 19, घ दफा 20। एन्सर चाहिँ अप्सन ग दफा 19। प्रश्न नम्बर 18, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार कार्यक्षमताको मूल्याङ्कन बापत अधिकतम 40 अङ्क पाउने शिक्षकले कम्तीमा कति वर्ष काम गरेको हुनुपर्छ? अप्सन क 3 वर्ष, ख 5 वर्ष, ग 7 वर्ष, घ 10 वर्ष। एन्सर चाहिँ अप्सन ग 7 वर्ष। प्रश्न नम्बर 19, शिक्षणमा माथिल्लो तहको चिन्तन विकास गराउने सबैभन्दा प्रभावकारी प्रश्नको प्रकृति कुन हो? अप्सन क यसमा आधारित, ख बन्द छेउका प्रश्न, ग व्याख्या विश्लेषण र संश्लेषण आवश्यक पर्ने प्रश्न, घ हो वा होइनमा उत्तर आउने प्रश्न। एन्सर चाहिँ अप्सन ग व्याख्या विश्लेषण र संश्लेषण आवश्यक पर्ने प्रश्न। प्रश्न नम्बर 20, विद्यालय सुधार योजनाको प्रमुख आधार के हो? अप्सन क नयाँ शिक्षकको नियुक्ति, ख विगतका शैक्षिक अवस्थाको विश्लेषण र भविष्यको लक्ष्य निर्धारण, ग विद्यालय भवनको निर्माण, घ परीक्षामा बढी अङ्क ल्याउनु। एन्सर चाहिँ अप्सन ख विगतका शैक्षिक अवस्थाको विश्लेषण र भविष्यको लक्ष्य निर्धारण। प्रश्न नम्बर 21, कार्यमूलक अनुसन्धानमा प्रतिवेदन लेखनको चरणपछि अनुसन्धानताले कुन कार्य गर्दछन्? अप्सन क नयाँ सिद्धान्त विकास, ख अर्को योजना बनाउने, ग नतिजा प्रकाशन, घ घटना अध्ययन गर्ने। एन्सर चाहिँ अप्सन ख अर्को योजना बनाउने चक्र दोहोऱ्याउने। प्रश्न नम्बर 22, शिक्षक पेसागत विकास टिपिडी प्रारूप 2072 ले शिक्षकको क्षमता विकासको लागि पेसावर अभ्यास अन्तर्गत कतिवटा सूचकहरू निर्धारण गरेको छ? अप्सन क 8, ख 10, ग 12, घ 14। एन्सर चाहिँ अप्सन ग 12। प्रश्न नम्बर 23, बहुसांस्कृतिक र बहुभाषिक शिक्षालाई नेपालको कुन नीतिले जोड दिएको छन्? अप्सन क शिक्षा ऐन 2028, ख राष्ट्रिय शिक्षा नीति 2076, ग शिक्षक सेवा आयोग नियमावली 2057, घ माथिका सबै। एन्सर चाहिँ अप्सन क राष्ट्रिय शिक्षा नीति 2076। प्रश्न नम्बर 24, शैक्षिक नेतृत्वको परिवर्तनकारी नेतृत्व शैलीको मुख्य विशेषता के हो? अप्सन क नियमको कडाइका साथ पालना, ख अनुयायीहरूलाई नयाँ दृष्टि र प्रेरणा दिएर परिवर्तनमा सामेल गराउनु, ग व्यक्तिगत पुरस्कारमा जोड दिनु, घ समस्यालाई व्यवस्था गर्नु। एन्सर चाहिँ अप्सन ख अनुयायीहरूलाई नयाँ दृष्टि र प्रेरणा दिएर परिवर्तनमा सामेल गराउनु। प्रश्न नम्बर 25, पोर्टफोलियो मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको विस्तृत जानकारी दिन्छ? अप्सन क केवल परीक्षाको अङ्क, ख सिकाइको प्रक्रिया प्रगति र प्रयास, ग शिक्षकको कमजोरी, घ पाठ्यक्रमको गुणस्तर। एन्सर चाहिँ अप्सन ख सिकाइको प्रक्रिया प्रगति र प्रयास। प्रश्न नम्बर 26, सिकाइको क्षेत्र सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क बीएफ स्किनर, ख कर्ट लेभिन, ग अल्बर्ट बान्डुरा, घ थर्नडाइक। एन्सर चाहिँ अप्सन ख कर्ट लेभिन। प्रश्न नम्बर 27, आधारभूत शिक्षा पाठ्यक्रम 2078 कक्षा 6 देखि 8 अनुसार सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको कुल पाठ्य घण्टा कति छ? अप्सन क 128, ख 160, ग 192, घ 224। एन्सर चाहिँ अप्सन ग 192। प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापन अन्तर्गत समय व्यवस्थापनको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षकलाई फुर्सद दिनु, ख निश्चित समयमा शैक्षिक उद्देश्यहरू प्राप्त गर्नु, ग विद्यार्थीलाई व्यस्त राख्नु, घ माथिका कुनै पनि होइन। एन्सर चाहिँ अप्सन ख निश्चित समयमा शैक्षिक उद्देश्यहरू प्राप्त गर्नु। प्रश्न नम्बर 29, प्रश्न सोध्ने कौशल क्वेसनिङ स्किल अन्तर्गत प्रोबिङ क्वेसन्स गहिराईमा जाने प्रश्नको मुख्य उद्देश्य के हो? अप्सन क विद्यार्थीलाई लज्जित गराउनु, ख विद्यार्थीको ज्ञानको स्तर गहिरो थप्नु र थप जानकारी खोज्ने प्रेरित गर्नु, ग शिक्षकको ज्ञानको जाँच गर्नु, घ समयको सदुपयोग गर्नु। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 30, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको सदस्य सङ्ख्या कति हुन्छन्? अप्सन क 7, ख 9, ग 11, घ 13। एन्सर चाहिँ अप्सन ग 11। प्रश्न नम्बर 31, बाल विकासको कुन अवस्थामा साथीहरूको प्रभाव सबैभन्दा बढी हुन्छन्? अप्सन क शैशव अवस्था, ख पूर्व बाल्यावस्था, ग उत्तर बाल्यावस्था, घ किशोरावस्था। एन्सर चाहिँ अप्सन ग किशोरावस्था। प्रश्न नम्बर 32, निर्माणात्मक मूल्याङ्कनले सिकाइ प्रतिक्रियालाई कसरी सहयोग गर्छ? अप्सन क प्रमाणीकरणका लागि, ख सिकाइको बीचमा पृष्ठपोषण दिएर सुधार गर्न, ग कक्षा छोड्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउन, घ शिक्षकको तलब बढाउन। एन्सर चाहिँ अप्सन क सिकाइको बीचमा पृष्ठपोषण दिएर सुधार गर्न। प्रश्न नम्बर 33, शिक्षण विधि मध्ये कुन विधिमा प्रयासित नतिजाको भूमिका महत्त्वपूर्ण हुन्छ? अप्सन क व्याख्यान विधि, ख परियोजना विधि, ग प्रदर्शन विधि, घ समस्या समाधान विधि। एन्सर चाहिँ अप्सन ग समस्या समाधान विधि। प्रश्न नम्बर 34, नेपालमा विद्यालय शिक्षाको संरचना 8+4 हुनुपर्छ भन्ने सिफारिस कुन आयोग वा समितिको हो? अप्सन क राष्ट्रिय शिक्षा आयोग 2011, ख राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2058, घ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। एन्सर चाहिँ अप्सन ग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2058। प्रश्न नम्बर 35, डिजिटल नागरिकता अन्तर्गत कुन पक्ष महत्त्वपूर्ण मानिन्छ? अप्सन क धेरै पैसा कमाउनु, ख इन्टरनेट र प्रविधिको जिम्मेवार वा नैतिक प्रयोग, ग सामाजिक सञ्जालको प्रयोग नगर्नु, घ कम्प्युटरको हार्डवेयर बनाउन जान्नु। एन्सर चाहिँ अप्सन क इन्टरनेट र प्रविधिको जिम्मेवार वा नैतिक प्रयोग। प्रश्न नम्बर 36, शिक्षण पेसागत विकास प्रारूप 2072 अनुसार प्राथमिक तहका शिक्षकको क्षमता अभिवृद्धिका लागि कति घण्टाको आधारभूत तालिम तोकिएको छ? अप्सन क 100 घण्टा, ख 120 घण्टा, ग 180 घण्टा, घ 200 घण्टा। एन्सर चाहिँ अप्सन ग 180 घण्टा। प्रश्न नम्बर 37, अनौपचारिक शिक्षा नन फर्मल एजुकेसनको मुख्य विशेषता के हो? अप्सन क विद्यालयको चार भित्ताभित्र मात्र सीमित, ख निश्चित समय सीमा र लचिलो पाठ्यक्रम, ग कडा नियम र नियन्त्रण, घ औपचारिक प्रमाणपत्र आवश्यक। एन्सर चाहिँ अप्सन ख निश्चित समय सीमा र लचिलो पाठ्यक्रम। प्रश्न नम्बर 38, शिक्षक आचार संहिता अनुसार शिक्षकले कुन अवस्थामा विद्यालयको स्रोत साधनको दुरुपयोग गरेको मानिन्छ? अप्सन क व्यक्तिगत कामका लागि विद्यालयको कम्प्युटर प्रयोग गरेमा, ख कक्षा कोठामा शिक्षण सामग्री प्रयोग गरेमा, ग विद्यालयको शौचालय प्रयोग गरेमा, घ विद्यार्थीलाई शैक्षिक सामग्री देखाएमा।